गीत गोविन्दम गीतिकाव्य। गीत गोविन्दममा आधारित श्री राधा माधव लीला विहार काव्य। 11 सर्ग स्वानन्द गोविन्द। गीत 1। नटवर स्वागत गर्नेछन् माधवले अब मनोव्यथा सब दूर गर्ने ध्यान दिई चरण तिम्रा प्रणाम गर्दै बस्नुभयो अब खुसी भई। बन्यो परिस्थिति सुन्दर अहिले जाऊ राधा शीघ्र गरी, विलम्ब कति गर्नु हुँदैन देखे प्रभुको स्वच्छ छवि। मधुकैटभरिपु कृष्ण मुरारी अनुकूल पनि बन्नुभयो, वेतकुञ्जमा निर्मित शय्या आसन सुन्दर पार्नुभयो। बन्यो परिस्थिति सुन्दर अहिले जाऊ राधा शीघ्र गरी। जघन घन छन् राधे तिम्रा कुच कलशको भार बन्यो, मन्दगतिले गमन गर अब तब तिम्रो सब पूर्ण भयो। बन्यो परिस्थिति सुन्दर अहिले जाऊ राधा शीघ्र गरी। मणिरचित नूपुरको झुनझुन ध्वनि सुन्दर अति बन्न गयो, गुन्जित स्वरको शब्द सुनेर राजहंस पनि छक्क पर्यो। बन्यो परिस्थिति सुन्दर अहिले जाऊ राधा शीघ्र गरी, जाऊ राधा शीघ्र गरी। युवती स्त्री पनि मोहित हुन्छन् वंशी ध्वनिको स्वादली, रम्दैछन् श्री कृष्ण मुरारी मयूर कोकिल साथली, कोकिल गण सब साथली। बन्यो परिस्थिति सुन्दर अहिले जाऊ राधा शीघ्र गरी। गाउँदैछन् कोकिल गण पनि पञ्चम स्वरमा मुग्ध बनी, लता कुञ्जको शोभादेखि ईर्ष्या गर्छन् गोप पनि। बन्यो परिस्थिति सुन्दर अहिले जाऊ राधा शीघ्र गरी। कामोद्दीपनको यो बेला विलम्ब गर्नु हुन्न भनी, प्रियाहरू पनि प्रियतम खोज्दै दौडिरहेछन् वरिपरि। बन्यो परिस्थिति सुन्दर अहिले जाऊ राधा शीघ्र गरी। विलम्ब नगरी आ जाऊ राधा नटवर स्वागत गर्नेछन्, कामदेवसँग युद्ध गरेर पीडा तिम्रो हर्नेछन्। बन्यो परिस्थिति सुन्दर अहिले जाऊ राधा शीघ्र गरी। को बस्ला है घरमा अहिले छोडी यस्तो मिलन सखी। गीत 2। प्रेमा भक्ति वृद्धि गरोस्। छावा कोसरी जङ्गादेखि प्रेरित गर्दै हेर हो, लता पुष्प र चञ्चल वायु चल्छन् वरिपरि लवन हो। विलम्ब कति गर्नु हुँदैन देखे प्रभुको स्वच्छ छवि। को पर ईर्ष्या गर्नु हुँदैन अन्य सखीको भाव बुझी। चञ्चल भो अब शरीर तिम्रो काम क्रीडा आश गरी। विलम्ब कति गर्ने हुँदैन देखे प्रभुको स्वच्छ छवि। को पर ईर्ष्या गर्नु हुँदैन अन्य सखीको भाव बुझी। चञ्चल भो अब शरीर तिम्रो काम क्रीडा आश गरी। विलम्ब कति गर्नु हुँदैन देखे प्रभुको स्वच्छ छवि। शङ्का छ भने हे राधे किन कुच कलश दुई व्यग्र भए, कम्पित छन् ती कामदेवले मिलन निम्ति व्यस्त बने। विलम्ब कति गर्नु हुँदैन देखे प्रभुको स्वच्छ छवि। पयोधर स्तन देख्दछु अहिले निर्मल जलधर तुल्य सखी। शोभित छन् ती हारद्वारा भार भए पनि सहन गरी। विलम्ब कति गर्नु हुँदैन देखे प्रभुको स्वच्छ छवि। नितम्ब वरिपरि रह्यो मेखला शोभा छर्दै सदा हो, रति क्रीडामा प्रेरित बन्दछ कुच कलश पनि आज हो। विलम्ब कति गर्नु हुँदैन देखे हरिको स्वच्छ छवि। लज्जा त्यागी अघि अघि जाऊ नटवर स्वागत गर्नेछन्, कामदेवसँग युद्ध गरेर पीडा तिम्रो हर्नेछन्। विलम्ब कति गर्नु हुँदैन देखे हरिको स्वच्छ छवि। राधे करले पक्डी हात सखीको झुनझुन शब्द गरी, अतिशय सुन्दर शोभा छर्दै कुञ्ज प्रवेश गर शीघ्र गरी। विलम्ब कति गर्नु हुँदैन देखे प्रभुको स्वच्छ छवि। लीलाको यो सुन्दर गीत रत्नहरूको हार बनोस्। रसिक भक्तका मन मन्दिरमा प्रेमा भक्ति वृद्धि गरोस्, प्रेमा भक्ति वृद्धि गरोस्। गीत 3। माधवसँग अब प्रेम गर। राधालाई भन्छन् सखीले बोल्दै धेरै वचन प्रिय। उत्साहित छौ रतिले राधा उज्ज्वल पनि छौ तिमी प्रिय। कुञ्ज भवनमा प्रवेश गर्दै नटवरकासँग प्रेम गर, माधवकासँग प्रेम गर।
कलश सरी कुच युगल तिम्रा चञ्चल छौ अति चपल प्रिय। अशोक पत्रको कोमल शैया हेर्दै जाऊ हेर्दै जाऊ शीघ्र प्रिय। कुञ्ज भवनमा प्रवेश गर्दै नटवरकासँग प्रेम गर, माधवकासँग प्रेम गर। केली कुञ्जको शोभा देखि हामी छौँ अति चकित सब। आनन्दको क्षण आयो राधा झटपट तत्पर हो अब। कुञ्ज भवनमा प्रवेश गर्दै नटवरकासँग प्रेम गर, माधवकासँग प्रेम गर। शरीर तिम्रो स्वच्छ कोमल देख्दा हामी छक्क पर्यौँ। पुष्प समूहले शोभित निर्मल कुञ्ज भवन पनि नजर गर्यौँ। कुञ्ज भवनमा प्रवेश गर्दै नटवरकासँग प्रेम गर, माधवकासँग प्रेम गर। कुञ्ज भवनको शोभा हेर्दै राधा झटपट अघि बढ, माघ समयको स्वागत गर्दै मनमोहनसँग मुग्ध पर। कुञ्ज भवनमा प्रवेश गर्दै नटवरकासँग प्रेम गर, माधवकासँग प्रेम गर। श्रृङ्गार रसले पूर्ण मनोहर देखिन्छौ अब श्री राधे। कमल सुगन्धित क्रीडास्थलमा रम्दै जाऊ श्री राधे। कुञ्ज भवनमा प्रवेश गर्दै नटवरकासँग प्रेम गर, माधवकासँग प्रेम गर। मलयगिरीको स्वच्छ छ वायु, सबतिर शीतल छाया छ। सुन्दर परिसरभित्र प्रवेश गर, सुन्दर परिसरभित्र प्रवेश गर मनमोहनको माया छ। कुञ्ज भवनमा प्रवेश गर्दै नटवरकासँग प्रेम गर, माधवकासँग प्रेम गर। नवीन लहरा फूलद्वारा कुञ्ज भवन अति शोभित भो। पहिलेदेखि शोभित स्थल यो अहिले अझ झन् उज्जवल भो। कुञ्ज भवनमा प्रवेश गर्दै नटवरकासँग प्रेम गर, माधवकासँग प्रेम गर। गीत 4, माधवसँग अब प्रेम गर। यो शीर्षक परिमार्जन गर्नुपर्ने देखिन्छ। यस अघिको शीर्षक पनि यही नै रह्यो गीत 3 को। विस्तारित छन् वृक्ष र लहरा, सबतिर वनको शोभा छ। मदन पीडा शान्त गराऊ नटवर प्रभुको माया छ। लता कुञ्जमा जाऊ राधा माधवसँग अब प्रेम गर। श्रृङ्गार रसकी प्रेमी राधे शुभ समयको उदय भयो। वसन्त ऋतुका भ्रमर गणले सबतिर सुन्दर दृश्य बन्यो। लता कुञ्जमा जाऊ राधा माधवसँग अब प्रेम गर। मयूर कोकिल भ्रमर गणले गान गर्दछन् वनमा यो। प्रभुकै यसको महिमा गाई पीडा गर्छन् सबजनको। प्रभुकै यसको महिमा गाई पीडा हर्छन् सबजनको। लता कुञ्जमा जाऊ राधा माधवसँग अब प्रेम गर। दन्तकान्तिले शोभा दिन्छ रसिक शिरोमणि श्री राधे। सबतिर कोकिल पन्छी गुच्छन् वसन्त ऋतुमा श्री राधे। लता कुञ्जमा जाऊ राधा माधवसँग अब प्रेम गर। यस्तो सुन्दर केली कुञ्जमा प्रवेश गर अब श्री राधे। दुःख दर्द सब दूर हुनेछ आज क्षणभरमा नै श्री राधे। लता कुञ्जमा जाऊ राधा माधवसँग अब प्रेम गर। कृष्ण मुरारी हे वनमाली लीला कीर्ति र प्रभुको गान गर्दै आए नित्य निरन्तर किङ्कर हुँ प्रभु दया निधान। लता कुञ्जमा जाओ राधा माधवसँग अब प्रेम गर। लीला प्रभुका वर्णन गर्दै जयदेव कवि अघि बढ्यो। कृपा दृष्टि होस् किङ्करमा प्रभु झुकी यही बिन्ती गर्यो। लता कुञ्जमा जाओ राधा माधवसँग अब प्रेम गर। राधा माधवको यो लीला अति नै छ मनोहर। राधा माधवको लीला अति नै छ मनोहर। प्रेमा भक्ति मिलोस् भन्दै मनमा गर्छु गौरव। वर्षिन्छ रसमाधुरी। अघि बढ्दै सखी आइन् राधाका सँगमा पुगी। दिन सन्देश सारा त्यो प्रियाका बीचमा प्रियाका चित्तमा पसी। कुच युगल छन् तिम्रा देख्दामा कलशैसरी। चञ्चले चपला राधा अशोक वृक्ष बल्लरी। आनन्दको भयो बेला हे राधे यस कुञ्जमा, हे राधे पस कुञ्जमा। पीडा दर्द सबै धोउ रहेर कृष्ण साथमा। स्वच्छ निर्मल यो कुञ्ज देखेर विस्मितै पर्यौँ। शोभा निकुञ्जको दिव्य देखि अन्य सबै भुल्यौँ। श्रृङ्गार रसले पूर्ण देखियौ सुन राधिके। मलयाचलको वायु चल्दैछ हेर राधिके। छाया शीतल बन्दैछ वसन्त ऋतु ओर्लियो। प्रकृति रम्य भई आयो कान्ति छ पुष्पमा अहो।
भ्रमरहरू गुन्जिन्छन् भू भू शब्द सधैँ गरी, लता पुष्प सबै मिल्दा पर्सिन्छ रसमाधुरी। वनमाली घन श्याम सुन्नुहोस् कीर्तिमानय, किङ्कर कविले भन्छ लिनुहोस् वन्दना छयो। कृपा दृष्टि रहोस् कृष्ण पाउमा पर्दछु झुकी, आफ्नै सेवक यो ठानी कृपा होस् पाउ पर्दछु झुकेर बिन्ती गर्दछु। गीत 6, अष्टपदी 22। हेर्नुहुन्थ्यो रमणी रम्य राधाजीमा मृदु मुस्कान देखि श्रीहरि रम्नुभयो, सागर जसरी माथि उड्दा लहर सुन्दर बन्छ अहो। देखि हरिले मृदु मुस्कान राधाजीको छक्क परी। हेर्नुहुन्थ्यो रमणी रम्या मुग्ध बनी अति प्रेम गरी। चन्द्रसरीको देखि रूप वनमालीको त्यसै क्षण, स्नेहपूर्ण श्रीमुखदेखि रम्नुभयो श्री उसै क्षण। देखि हरिले मृदु मुस्कान राधाजीको छक्क परी। हेर्नुहुन्थ्यो रमणी रम्या मुग्ध बनी अति प्रेम गरी। देखि मधुरी रम्य छटा भो मनको पीडा दूर भयो, आकाङ्क्षा सब पूर्ण हुने भो भन्दै चिन्ता दूर भयो, विरह व्यथा पनि शान्त भयो। देखि हरिले मृदु मुस्कान राधाजीको छक्क परी। हेर्नुहुन्थ्यो रमणी रम्या मुग्ध बनी अति प्रेम गरी। मणिजडित त्यो सेतो सिक्री आभा छर्थ्यो सबैतिर, वक्षस्थलमा शोभा दिन्थ्यो चन्द्रमासरी मनोहर। देखि हरिले मृदु मुस्कान राधाजीको छक्क परी। हेर्नुहुन्थ्यो रमणी रम्या मुग्ध बनी अति प्रेम गरी। कालिन्दीको लहर जस्तै राधालाई भयो प्रिय, वनमालीको सुन्दर रूप रम्यालाई बन्यो प्रिय। देखि हरिले मृदु मुस्कान राधाजीको छक्क परी। हेर्नुहुन्थ्यो रमणी रम्या मुग्ध बनी अति प्रेम गरी। पीताम्बर वैजन्ती माला शोभित थिए तन बीच हरे। देखि श्री हरि रम्नुभयो श्री गोपीगण सब छक्क परे। देखि हरिले मृदु मुस्कान राधाजीको छक्क परी। हेर्नुहुन्थ्यो रमणी रम्या मुग्ध बनी अति प्रेम गरी। हरिको सुन्दर देखि रूप राधा रानी रम्नुभयो, प्रभुको स्वागत गर्छु भन्दै रम्या अघि अघि बढ्नुभयो। देखि हरिले मृदु मुस्कान राधाजीको छक्क परी। हेर्नुहुन्थ्यो रमणी रम्या मुग्ध बनी अति प्रेम गरी। उत्कण्ठाले राधा रानी जागृत हुनुभयो त्यसै क्षण, मुखमण्डलमा मृदु मुस्कान देखि हरिको त्यसै क्षण। देखि हरिले मृदु मुस्कान राधाजीको छक्क परी। हेर्नुहुन्थ्यो रमणी रम्या मुग्ध बनी अति प्रेम गरी, मुग्ध बनी अति प्रेम गरी। गीत 7, मलयगिरीको चञ्चन चन्दन जस्तै नासौँ कलमस कलियुगको। गीत 7, मलयगिरीको चन्दन जस्तै नासौँ कलमस कलियुगको। मलयगिरीको चन्दन जस्तै शोभा दिन्थ्यो श्रीमुखमा, कोटि सूर्यको तेज बनेर आयो मधुरी श्रीहरिमा। हेर्नुहुन्थ्यो रमणी रम्या मुग्ध बनी अति प्रेम गरी। पुष्प कोपिला सरी देखिन्थे बिम्बाधर पनि प्रतिक्षण। देख्नुभयो अनि मृदु मुस्कान राधाजीको त्यसै क्षण। हेर्नुहुन्थ्यो रमणी रम्या मुग्ध बनी अति प्रेम गरी। मुखमण्डलमा मृदु मुस्कान चम्क्यो प्रभुको रूप हरे। अन्धकार पनि भाग्यो सबतिर टिक्न सक्दथ्यो कहाँ हरे। हेर्नुहुन्थ्यो रमणी रम्या मुग्ध बनी अति प्रेम गरी। वनमालीको यस्तो रूप देखि रम्या रम्नुभयो, आभूषण जति टल्के मणिसरी शोभा सुन्दर देख्नुभयो। हेर्नुहुन्थ्यो रमणी रम्या मुग्ध बनी अति प्रेम गरी। प्रेममयी हुन् राधा रानी राधाका पनि प्राणप्रिय, शरीर एक छ अर्को आत्मा कहाँ दुईमा भेद छ र। हेर्नुहुन्थ्यो रमणी रम्या मुग्ध बनी अति प्रेम गरी। पीताम्बरको शोभादेखि सन्त हृदय अति मुग्ध हुने, नीलाम्बरमा राधादेखि उस्तै श्रीहरि मुग्ध हुने। हेर्नुहुन्थ्यो रमणी रम्या मुग्ध बनी अति प्रेम गरी। वृक्षलता अनि कोकिल पन्छी रम्छन् प्रतिक्षण खुसी बनी, निकुञ्ज वनमा लीला हुन्थ्यो हेर्थे प्राणी मुग्ध बनी। हेर्नुहुन्थ्यो रमणी रम्या मुग्ध बनी अति प्रेम गरी। रसिक जनहरू आउनुहोस् अब वन्दना गर्दै श्रीहरिको, भक्तिरसको धुनमा लागि नासौँ कलमस कलियुगको, नासौँ कलमस कलियुगको। हरि हरि।